हो र, यो पनि हिँडेर क्या गाडीमा होइन। गाउँठाउँ चाहिँ हाम्रो यस्तो छ। अनि म पढेको स्कुल चाहिँ यस्तो छ है त। धेरै आफ्टर लङ टाइम पछाडि गाडीमा चढेर यसो हामी चाहिँ सफर गरिरहेको छौँ।
सब्जी दाइ तल गएर बोली लानुपर्छ हौ।
ठिक छ, गाउँ छोडेको अवस्था अहिलेलाई चाहिँ।
आमा बोडी त एक छ त हौ यहाँ त। हेर्नु त।
ए टन्नै रहेछ त मालहरू त यहाँ त अर्ग्यानिक प्योर पहाडै।
माल
सो आज आफूलाई आफूलाई कस्तो लाग्दैछ भन्दाखेरि पनि कस्तो भन्नु होइन, अहिले चाहिँ म केटाको रुममा छु। अब चाहिँ नेपाल छोड्ने लास्ट दिन मेरो आज रहेको छ। अन्त त म पनि नेपाललाई बिदा गर्नुपर्ने अवस्था आएको छ। जान मन त्यति साह्रो त छैन अब, तर जानु बाध्यता छ अहिलेको स्थिति हेरेर। त्यही भएर चाहिँ अब जाँदैछु है म पनि। यस्तै हो, एक न एकचोटि जानुपर्छ बाहिर भन्छन् सबले अरे क्या होइन, आफ्नो लागि भए पनि जानु पऱ्यो होइन, केही गर्नुलाई भए पनि जानु पऱ्यो। बाध्यता छ हामी नेपालीहरूको बाहिर जानु पर्ने। तर मैले चाहिँ कसैलाई परिवारलाई खासै भनेको छुइनँ, मेरो आमालाई पनि भनेको खासै छुइनँ है। अब यत्तिकै भिडियो त आमाले पनि हेर्छन् अनि थाहा पनि हुन्छन्। हेरौँ विदेशी जिन्दगी कस्तो हुन्छ, सबैलाई सम्झेको छ। ल फाइनली अब नेपाल छोडेको अवस्था जाँदैछौँ साथीसँग यस्तो बाइकमा त्रिभुवन यस्तोमा यस्तो छ है हालत।
कताबाट हो?
ल यार सबले अब देखेकोहरूको होइन, आफ्नै पालीमा लास्ट टाइम आएको अवस्था अहिलेलाई केटा तँलाई
शुभयात्रा, धेरै धेरै सम्झना माया।
तँलाई फेरि फेरि भेटिन्छ।
डुबाइहाल्छ।
ल
कति रुपियाँ भाइ? कहाँ हो? 20 रुपियाँ दिएको।
ए त्योदेखि भइहाल्छ त केटा मजाले। सब बाहिर हिँड्नु मान्छेहरू बसिरहेको छ यहाँ चाहिँ। एउटा भाइ छ, मेन कुरा चाहिँ म सँगसँगै जाने मान्छे होइन है। Waiting waiting.
गर्दा हामी सबै यात्री महानुभावहरूलाई ब्यागहरू सिट मुनि र
ल अब रेडी। ल अब फाइनली बसमा चाहिँ चढ्यो। अब इन्डिया टार्ने छ है, त्यस्तै छ है। 2 घन्टा कुरेर बल्ल बस चढ्नु पाएछ। ल त्यसका बाद गाई आइपुग्यो। अब यो यहाँदेखि जानुपर्ने हाम्रो यात्रा।
यहाँ एयरलाइन से जाइ छै बैठला प्लेन में।
फाइनली बस्यो यहाँनिर होइन। चाहिँ कसले यस्तो गरेर हिँड्छ यस्तोमा पनि म गरेर हिँडिरहेको छु म्याडमहरू।
नेपाल छोडियो है।
मलाई पनि भिडियो गर्नु भाइ। Welcome to Dubai. अब छाडियो नेपाल 2 साल पहिले।
ल के ठिक छ है? दुईजना मधेसियाको छ, हामी पहाडेका छौँ, ठिक छौँ होइन? ल अहिले चाहिँ हामी ठ्याक्कै यो न्यु दिल्लीमा छौँ।
आएको थिएन त, आएको थिएन
अहिले यहाँ चट्टसँगले हामी अब भोलि बिहानको 6-7 बजीको फ्लाइट हाम्रो चाहिँ दुबईको, त्यतिसम्म चाहिँ हामी अब यहाँनिर आराम गरेर बस्नुपर्ने अवस्था छ है।
म पनि।
यस्तै छ, हेरौँ। न्यु दिल्लीमा हामी छौँ अहिले चाहिँ। ल हाम्रो दुवै टोलीहरू यता छौँ हामी, नेपाली टोलीहरू पुरै। म यता सुतिरहेको अवस्थाहरूलाई गोर्खेहरू हेरौँ त।
गोर्खेहरू होइन।
Gate close.
ल हाम्रो सुताइ यहाँ चाहिँ अब दिल्ली एयरपोर्टमा पुरै बिन्दास तरिकाको हाम्रो लाइफस्टाइल। ल अहिले चाहिँ म ठ्याक्कै यो दिल्ली एयरपोर्टमा छु, नयाँ दिल्ली। यता त्यस्तो रहेछ, यसो फ्रेस हुँदैछु है त बिहानमा नै। अब एकछिनपछि हाम्रो फ्लाइट छ दुबईको, अनि जानुपर्ने छ है। प्लेनहरू देखिन झ्यापझ्यापै होइन, मस्त सुताइ अरे। यो हाम्रो जाने प्लेन चाहिँ भइसक्यो, यो अलिक कबाडी प्लेनमा राखिदिएको छ हामीलाई, यस्तैमा लगेछ दुबई सस्तो मस्तोमा। ल बोर्डिङ सोर्डिङ गरिसक्यो, अब टोली हामी हिँड्यो होइन। एकदम। तिमीलाई के काम भयो तिम्रो? यो चुत्या हामीलाई लाने प्लेन त्यहाँ गुफा थापेर बसिरहेको, जुट थापेर सुरुङ थापेर के गर्नु बाध्य त छ जानी पुरो जस्तो। आए उतादेखि चेकिङ, बोर्डिङ पास चेकिङ अनि कुदिङ त्यही हो। अहो यहाँ चाहिँ हल्का चिसो एसी एसी त त्यहाँ मात्रै रहेछ, फेरि यता त छैन रहेछ नि त। यो हामी उड्ने थियौँ, जुट थापेर बसिरहेको छ यत्रो। सुलुत्तसँगले अब जाने अलिक चाहिँ राम्रो रहेछ हिजोभन्दा चाहिँ। ल यो हिजोभन्दा चाहिँ अलिक राम्रो रहेछ सेवादारहरू चट्ट यहाँ पनि राखिदिएको रहेछ डेसबोर्डहरू। अब यहाँदेखि चट्ट के केहरू हेर्नु खेल्नु पनि मिल्छ जस्तो छ। एकछिन पछितिर के के छ नि। तर यो झ्याल त सिक्नु परेन के फेरि बिचको सिटमा पारो नि त हामीलाई। ल यता हाम्रो पुरा भएर खतरा दिइरहेको छौँ। ठिक छ नि? हामीले पर्छ है कहिले कहिले चाहिँ नेपाली हो नि, नीति देखाउनु पऱ्यो नि। ल फाइनल अब चाहिँ ल्यान्ड हुँदैछौँ हामी। दामी गरेर तल देखिन्छ, तर यहाँ झ्यालमा नपरेर लास्टै बिजोग भइरहेको छ हामीलाई चाहिँ। र यो यहाँ देखिँदैछ हौ।
तीसरी दफा लोड कर रहे हैं पैसे इमरान। कोई जोड़ से कोई पाँव नहीं होती। तीसरी दफा इमरान पैसे लोड कर रहे हैं असले तरह जोड़ से कोई पैर नहीं होती।